र अहिले पछिल्लो चरणमा फेरि पार्टीसँग बिस्तारै जोडिँदै पार्टीसँग संवाद गर्दै यसलाई परिमार्जन गर्ने, व्यवस्थित गर्ने प्रयास भइरहेको छ। त्यसको लागि पनि म धन्यवाद भन्न चाहन्छु। मैले अहिले धेरै लामो भाषण गर्नु छैन। स्मृतिले मलाई यसलाई पार्टीको एउटा विशेष सङ्गठनको रूपमा मान्यता दिनु पर्यो भन्ने कुरा पहिले पनि र अहिले पनि भनिराखेको स्थिति छ। म के भन्न चाहन्छु भने यसलाई हामी पर्सिको दिन पार्टीको केन्द्रीय समितिको शपथ ग्रहण हुँदैछ अनि केन्द्रमा छलफल गरेर निर्णय गरे बमोजिम हुने कुरा म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। दोस्रो कुरा, तपाईहरुले यहाँ कार्यक्रम प्रस्तुत गर्नुभयो, केही मन्तव्यहरू पनि आए। म तपाईहरु सबैलाई केमा ध्यान आकर्षित गर्न चाहन्छु भने अहिले हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टी हो। हाम्रो पार्टी हिजोको नेकपा माओवादी केन्द्र होइन। नेकपा माओवादी केन्द्र नेपाली कम्युनिस्ट पार्टीमा विकसित भएको छ, रूपान्तरित भएको छ। जुन नेपाली कम्युनिस्ट पार्टीमा अन्य विभिन्न ठुला साना कम्युनिस्ट र समाजवादी समूहहरू एकीकृत भएका छन्। त्यसकारण तपाईहरूले आफ्नो कार्यक्रमलाई पनि नेपाली कम्युनिस्ट पार्टीको स्पिरिटमा, समाजवादी आन्दोलनको स्पिरिटमा प्रस्तुत गर्नुपर्नेछ। म तपाईहरूलाई यो सुझाव दिन चाहन्छु। तपाईहरूले प्रस्तुत गरेको नाटक तपाईहरूले मेहनत गर्नुभएको रहेछ, तपाईहरूको उत्साहको लागि धन्यवाद भन्न चाहन्छु। तर कता कता त्यो चाहिँ माओवादी र प्रचण्ड केन्द्रित गरेर तपाईहरूले बनाउनु भएको छ। अहिले माओवादी प्रचण्ड केन्द्रित भएर होइन, नेपाली कम्युनिस्ट पार्टी केन्द्रित भएर नै कार्यक्रम प्रस्तुत गर्नु आवश्यक हुन्छ। किनकि नेपाली कम्युनिस्ट पार्टीभित्रै हिजोको माओवादी, समाजवादी लगायतका 17वटा घटकहरू त्यसमा समाहित छन्। तपाईहरूले त्यो कुरालाई हेक्का राख्नुपर्ने हुन्छ भनेर पनि म सुझाव दिन चाहन्छु। किनकि तपाईहरूले प्रस्तुत गर्ने तपाईहरूको उत्साह सबै कहीँ कतै किल हुन नपाओस्, तपाईहरूलाई हामी प्रेरित गर्न चाहन्छौँ। निकै अप्ठ्यारो परिस्थितिमा जेनजी रेड फोर्सले जेनजीको नाममा भएका विभिन्न खालका विभ्रमहरू, भ्रमहरू चिर्न महत्त्वपूर्ण भूमिका खेलेको कुरालाई म उच्च सम्मान गर्न चाहन्छु र तपाईहरूको भूमिकालाई राम्रोसँग स्थापित गरिनेछ। तर अन्तत आजको युगमा र पहिले पनि क्रान्तिकारी आन्दोलनमा कम्युनिस्ट पार्टीको नेतृत्व हरेक तहमा, हरेक क्षेत्रमा अपरिहार्य हुन्छ। कम्युनिस्ट पार्टीको नेतृत्व बिना उसको विचार, उसको सङ्गठन, अनुशासन, विधि पद्धति भित्रबाट नै चल्नुपर्ने हुन्छ। मलाई विश्वास छ, स्मृतिले प्रतिकूल परिस्थितिमा देखाएको साहस, लिएको पहल कदमी धेरै महत्त्वपूर्ण र ठुलो छ। त्यसलाई हामी साँच्चै नै सराहना गर्दै धन्यवाद दिँदै आउने दिनमा जेनजी रेड फोर्सलाई पार्टीको निर्णय र नीति अनुसार, बदलिएको परिस्थिति अनुसार अझ प्रभावकारी ढङ्गले कसरी लान सकिन्छ त्यतातिर ध्यान जानेछ भनेर म सुझाव दिन चाहन्छु। हामी छिटै यसको बारेमा पार्टी केन्द्रमा स्मृतिले मलाई पटक पटक घचघच्याए अनुसार नै हामी छलफल गर्नेछौँ र जेनजी युवाहरूको भावना अनुसार नै यसलाई अगाडि बढाउने प्रक्रिया हामी निश्चित गर्नेछौँ। यो जानकारी पनि म तपाईहरूलाई दिन चाहन्छु। हामीले अहिले पार्टी निर्माणको क्रममा होस् या चुनावमा समानुपातिक लिस्ट तयार पार्दा होस्, प्रत्यक्ष निर्वाचनमा पनि हामीले युवा र नवयुवा जो जेनजी पुस्ताका युवाका रूपमा चिनिन्छन् उनीहरूलाई उच्च प्राथमिकता दिने हामीले कोसिस गरेका छौँ। तपाईहरूको अगाडि यहाँ मुस्कान खातुन जेनजी पुस्ताको एउटा महिला जसलाई एउटा ठुलो पीडाबाट गुज्रिनु पर्यो, जसलाई राष्ट्र र अन्तर्राष्ट्रिय रूपमा पनि एउटा साहसी युवाको रूपमा सम्मानित गर्यो, हामीले उहाँलाई अगाडि सारेर हजारौं र लाखौं युवाहरूलाई सम्बोधन गर्न खोजेका छौँ र आउने दिनमा पनि हामी प्रत्यक्ष वा समानुपातिकमा पनि बढीभन्दा बढी युवाहरूलाई र अब केन्द्रीय समितिमा पनि बढीभन्दा बढी युवाहरूलाई हामी समेट्दैछौँ। तपाईहरूले लिएको यो पहल कदमी धेरै महत्त्वपूर्ण छ। तपाईहरू सबैलाई र अहिले जेनजी रेड फोर्सको रूपमा समितिमा, केन्द्रीय समितिमा सङ्गठित, देशभरि सङ्गठित सबै युवाहरूलाई म विशेष धन्यवाद दिँदै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।